Everyone, it's me Santosh Bohara. अनि हामी पनि हल्का फुल्का रेडी भइसक्यो होइन, लाउरे भइसक्यो। हामी चाहिँ हाम्रो प्रोग्राम हुने ठाउँमा चाहिँ जज पनि सिङ्गर छन् होइन। अब hello everyone, it's me Santosh Bohara. अनि मैले चाहिँ योपालि चाहिँ धेरै इन्ट्रो दिन्न किनकि सबैजनालाई थाहा छँदैछ होइन। हामी चाहिँ आज भुसकाटमा कम्पिटिसन छ, त्यही भएर चाहिँ हाम्रो यो हामी जाने थिएनौँ, यो मान्छेले गर्दा हामी जान लाग्यो। यहाँ पोर्चुगलदेखि कम्पिटिसनमा नाच्न आएको रे, हामीले फेरि यस्तो डान्सर हायर गरिन्छ क्या फेरि। ल त्यही हो, अब चाहिँ हेर्दै जानुपर्ने हुन्छ, रमाइलो गर्दै जानुपर्ने हुन्छ होइन। रोशन, हाम्रो चाहिँ कस्तो भनेपछि आज चाहिँ डान्स कम्पिटिसन छ अनि म्युजिक पनि भएको छैन, केही पनि भएको छैन, डायलगहरू रेकर्ड पनि गरेको छैन। अब चाहिँ गरेर चाहिँ ट्याक्क एडिट गरेर एक दुई चाहिँ प्र्याक्टिस हानेर जानुपर्ने हुन्छ, किनकि अब उहाँ चाहिँ हल्का साँझ साँझ नै प्रोग्राम सुरु हुने भएपछि हामी छिटो गएर काम छैन, त्यही भएर चाहिँ
बाटो चाहिँ 3 घन्टाको छ।
बाटो चाहिँ 3 घन्टाको छ फेरि। यस्तो छ फेरि, यस्तो छ ताल, यस्तो छ। हेर्नुहुन्छ सरको खुसी बहिनीको हात देखाइदिनुहोस्।
यस्तो छ यता ताल।
वाउ कस्तो राम्रो। रिमा भाइ फेरि के भन्छ के अरे बिरामी छ रिमा बहिनी। अनि मेरो हालत नि म देखाउँछु एकछिनमा। ल ए फाइनल्ली हामी पनि ट्याक्क रेडी हुँदैछौँ होइन। अनि हाम्रो गर्ल्सहरू चाहिँ ट्याक्क रेडी भइसकेको छन् होइन। हाम्रो दुईजना बहिनीहरू चाहिँ त्यहाँ छन्, हाम्रो दुईजना चाहिँ यता छन्। अनि त्यहाँपछि ट्याक्क लाएर अब हामी पनि रेडी भएर म फाइनल लुक्स देखाउँछु। तर पाले भन्दा गएको देखेको भइ हामी चाहिँ ठिकै छ, केही छैन। मेरो नि लाग्नु छ अहिले, गाह्रो छ ल, अहिले हेर्नुपर्छ है। हामी पनि हल्का फुल्का रेडी भइसक्यो होइन, लाउरे भइसक्यो, लाउरे च्याउरे होइन। चाहिँ एक्ट हल्का प्र्याक्टिस गर्दैछौँ, ट्याक्क प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ। केटाहरू अब यताउति खै फर्स्ट टाइम लगाएको यस्तो ड्रेस होइन, कता कता के के मिले छैन।
तर योभन्दा त कालै ठिक थियो, कालै ठिक थियो। यसो त काँडा हेर्नु सर।
के ए हामी चाहिँ फाइनल्ली पहिलाको जस्तै नै रोशन, पहिलाको जस्तो फेरि भुस्कार जाँदैछौँ अब त्यहाँका नाच्न चाहिँ।
लास्ट टाइम अप्ठ्यारोमा म पर्ने होइन, जहिले पनि मैले हो साल गलीको पर्छ भन्ने।
होस् नि, हाम्रो डान्सर चाहिँ यहाँ छ। हामी चाहिँ फाइनल्ली हिँडिसक्यो।
दाढी काट्ने
लाउरेले कहाँ के अरे दाढी काट्छन्, लाउरेले दाढी पाल्छ नेपाली। तिमी युनिक खालको लाउरे हो के।
अलिक टाउको ठुकिनु भयो।
ल अब चाहिँ ट्याक्क जानुपर्ने हुन्छ है त। फाइनली हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आएको छौँ। हामी चाहिँ यो बिउकोट होला सायद है। हामी चाहिँ ट्याक्क लगाएर खाजा खाएर जानुपर्ने हुन्छ। अनि हामीले बाटोमा चाहिँ हल्का फुल्का कचाङ कुचुङ खाइयो, अब ग्यास्ट्रिकले हान्ने बेर छैन अब। त्यही हो, अब चाहिँ खाजा खाएर ट्याक्कै हिँड्नुपर्ने हुन्छ। यहाँ हुनुहुन्छ हाम्रो चारजना लड्का लड्कीहरू यता हुनुहुन्छ।
मेजर
आउन्न म।
लाउरे लाउरिनीको यसो भिडियो देखाउनु।
अनि यहाँ सन्तोष
यहाँ चाहिँ मेरो भ्लगमा पनि welcome छ सबैजनालाई।
लाउरे लाउरिनीको भिडियो देखाउन, यो लाउरे लाउरिनीको भिडियो कोही कोहीले हेर्छन्।
को वाउ
छु, यो चाहिँ मेमोरीको लागि राख्न लागेको। यहाँ चाहिँ रोहन छन्।
अरू ल मेरो भ्लगमा पनि के भनिदिनुहोस्
हेलो, सन्तोषको भ्लगमा एकदम welcome छ
ल।
यता पनि देखाउनु यसरी यता।
सबैलाई।
ल है त्यही हो, ल ट्याक्क लगाएर अब अहिले भेट्नुपर्छ।
अनि त्यही हो, जे भए नि पहिलाको पुरानो।
ल है
हल्का बुझ्छ त
ल है फाइनल्ली हामी चाहिँ यहाँ ट्याक्क लगाएर खाजा खान बसिरहेको छौँ।
छैन सन्तोष त
रोशन सर प्रेसिडेन्ट के छ, ठिक छ नि? बाहिरको कुरा सुन्दाखेरि हाँसो लाग्यो मलाई, तर मैले सुन्दैन। कतिखेर कतिखेर त
वाइडमा गराउँ ल। ठिक छ, वाइड चाहिने तिमीलाई।
कसलाई वाइडमा त अँधेरो आउँछ कि। ठिक छ ल ल है ल है ट्याक्क लगाएर अब एकछिनमा सकेको छौँ खाजा साजा खाएर होइन।
यो गिफ्ट हो कि अब
ट्याक्क लगाएर हामी चाहिँ अब धेरै लाग्यो, आधी घन्टा लाग्ला हामी चाहिँ पुग्नलाई, त्यही हो
ओ सरी, यसरी साट्छु म, यसरी यसरी
यहाँ मैले
ट्याक्क लगाएर।
त्यहाँ साथेर हुन्न भने यसरी साट्छु कि।
फाइनल्ली हामी चाहिँ हाम्रो प्रोग्राम हुने ठाउँमा चाहिँ आइसक्यो है। ट्याक्क लगाएर हाम्रो प्रोग्राम हुने ठाउँ चाहिँ त्यहाँदेखि ट्याक्क तल हो, त्यो चाहिँ म अहिले देखाउँछु होइन। सब रमाइलो गर्नुपर्छ यहाँ ट्याक्क लगाएर।
साइडल साइडल
ए ल है के छ, ठिक छ नि?
मान्छेको चाहिँ कपाल देखाउने होइन नि त।
कसम त्यो जजहरूले काटिदिन्छ जस्तो लाग्यो
हामी चाहिँ
अनि पछाडि चाहिँ अनि यो के अरे
मलाई।
ट्याक्क लगाएर यस्तो छ, हल्का फुल्का के भन्छ सल्लाह हुँदैछ के के गर्ने के के नगर्ने भनेर।
बेहुलीको उ
अब केटाहरूलाई त्यस्तै हो, ट्याक्क लगाएर त्यस्तै हो। अब चाहिँ जानुपर्ने हुन्छ त्यहाँ तल एकछिनमा।
अहिले चाहिँ हाल अहिले रोशनलाई हग्न आएको छ, त्यही भएर हामी साथी बनिदिन जाँदैछौँ। ल आइज। के हुँदैछ के हुँदैछ यहाँ? कहाँ हो तिम्रो? ल दुईजनाले भनेको मानेछन् है, दुईजनाले भनेको मानेछन्। को हो? सुड्डी भयो नि, अस्ति अस्ति सुड्डी भयो भन्थ्यौ त, बल्ल भयो सुड्डी अब। जेसुकै गर त्यहाँ, जेसुकै गर, बुझ्यौ? गाह्रो छ,
अन्त रिसाउनु पऱ्यो कि अझ रिसाउँछ त हामी रिसाउने
त्यही हो, गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो।
कुरा पनि।
ल ट्याक्क हो, हामी चाहिँ एकैछिनमै त्यहाँको जुत्ता सुत्ता पनि लगाइसक्यो होइन। अब चाहिँ कस्तो अब ट्याक्क लगाएर हामी चाहिँ नाच्न जानुपर्ने हुन्छ।
सन्ध्याको एक्सप्रेसन देखाउन
अनि के भन्छ हाम्रो चाहिँ अब के भन्छ, अब एकैछिन अब म चाहिँ खटाउने, जे जस्तो हुन्छ 5 मिनट खटाउँछु, त्यहाँपछि फेरि खुट्टा जस्ता त्यस्तै हुनेवाला छ मेरो, किनकि म इन्जोर्ड छु।
ल पानी हालेर आउनु।
नाच्न नभई नभई नाच्नु परेको छ।
आधा भएर हेरेर भन्नु पर्दैन।
तपाईँहरूले भन्नुहुन्छ होला फेरि त्यस्तो नाच्न नभई नभई नि किन नाच्न पर्छ भनेर, तर यो तोरो रे, तर यो नाच डान्स सिकिसकेपछि चाहिँ मेरो भएको इन्सिडेन्ट हो, त्यही भएर मैले केही गर्न सकेन होइन।
त्यसो थोरै पानी थोरै थोरै पानी हाल्न।
हाम्रो भाइ बहिनीहरू, ए सरी बहिनीहरू, हाम्रो भाइहरू त हेर्नु छैन नेपाली। ट्याक्क लाएर
मेरो खिच न,
तोरी लाउरे पालेवाला बा आएन। ट्याक्क लाएर अब चाहिँ जानुपर्ने हुन्छ।
खिच न, खिच।
यति हो के हो नोटङ्गी देखाइदिन्छु म
आफ्नो ठिकाना याद गर्नु पर्दैन, आनन्द।
कति आनन्द। त्यही भएर त नि ल भयो, तिमीले एक्सप्रेसनै दिएनौ, अघि दिन्छु भनेको एक्सप्रेसन दिएनौ तिमीले।
अहिले दिन्छु कि ठाउँ
ल अब चाहिँ यहाँ जाडो बढ्दैछ है। ल है यहाँ चाहिँ आनन्द रमाइलो हुँदैछ। रमाइलो छ है, रमाइलो रमाइलो रमाइलो। ट्याक्क लाएर म चाहिँ हिँडिरहेको छु, खुट्टाले हिँड्न दिएको छैन, त्यही भएर हिँड्दैछौँ सन्चो सन्चो। हेर्न सक्नुहुन्छ यहाँको नालाको सब चाहिँ। अब यहाँ के अरे खुट्टामा केही भए पनि नभए जसरी हिँड्नु पर्छ यहाँ, गाह्रो छ जिन्दगी। के अरे जेसन सर, हजुरलाई स्वागत गरेनन् कसैले? ओहो ल ल ल ल ल, साथी लिएर आएको रे, जीवन साथी हो क्या, साथीले होइन हजुर। यहाँ चाहिँ हामी नाच्ने ठाउँ चाहिँ यही हो गाइजहरू है। ट्याक्क लगाएर यस्तो हुन्छ लाई चिसो भएर हुन्छ हुन्न। पल्टन साहब
के भन्छ मलियाको लौरे, मलियाको लौरे।
ल ल ए ल सर सलाम हान्ने, सलाम हान्ने, यता हान्ने, यता कहाँ गयो? ए
मलाई चिन्यौ? साना यत्रो थियौ,
यस्तो तिमीलाई खेलाउँथेँ होइन?
लाउरीबाट यसरी तिमीलाई खेलाउँदै हिँड्थ्यो, यसरी यसरी।
खै खै अहिले त मलाई चिनेनन्, पहिला पहिला त दाइ भन्दै आउँथिन् होइन।
अनि खै
रोशन जा
जाउँ न
बोला खानेको भाइले जा।
ट्याक्क लगाएर अब चाहिँ गोलापर्दा हुने बेला भइसकेको छ र हाम्रो रोशन सर चाहिँ गइसक्नु भएको छ। टमक ठमक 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 गर्दै टुकुर्दै बुट लाएर
बाटो
यहाँ
सिकाउने मान्छे डाइरेक्टर यता छन्, हाम्रो एक्टरहरू यता छन्, म यहाँ क्यामेराम्यान यता छु, हाम्रो दर्शकहरू गर्ने दर्शकहरू यहाँ छन्। हाम्रो अघि झ्याउलाएर बस्ने मान्छे यहाँ हुनुहुन्छ। यी के तिमीलाई फोटो चाहियो?
देखाइदेऊ रे फोटो फोटो।
फोटो फोटो देखाइदिन जाऊ। क्याट क्याट तिम्रो बुढालाई भन, तिम्रो बुढालाई भन।
हामीले मञ्चमा सम्मान गरिसकेका छौँ। त्यस्तै गरी अब चर्चित लोक तथा दोहोरी गायिका सरिता गुरुङ श्रेष्ठ पनि हाम्रो यो सम्मान कार्यक्रम तथा युट्युब च्यानलका सञ्चालक तथा स्थानीय लोक तथा दोहोरी गायक प्रेम
ल है हुँदैछ है, हुँदैछ, यतिको रमाइलो चाहिँ हुँदैछ यहाँ। ठ्याक्कै हुँदै भनेर होइन के हो?
हामी ओए, हामी चाहिँ यहाँबाट यिनीहरू त्यहाँ चाहिँ डायलग भन्दै हुन्छन्, हामी यहाँबाट हिँड्दै हिँड्दै।
शिरीष देवकोटा साइलोज्यूलाई पनि यो हाम्रो मञ्चमा पालिदिनु हुनको लागि।
यतिको मेलामा चाहिँ आउनु पर्ने, यतिको मेलामा चाहिँ आउनु पर्ने क्या।
मान्छे छैनन्।
के हो के हो यहाँ जजको हेर त कहाँ कहाँ हो। इन्जोय गरिरहेछन् यहाँ, इन्जोय गरिरहेछन् यताबाट। व्यवस्थित के हुँदैछ यहाँ?
दर्शक महानुभावहरू, यति बेला निकै रमाइलो गरेको छ।
आमाहरूको त खलकै के अरे कतैको खलकै नाच्दो रहेछ।
कि कुनी मेरै हेरै दोषी छ। ल यो गीत मन पर्ने एकचोटि हल्ला गराउँदा सबैजना।
ल है, ल मन चाहिँ पर्छ है, अरू भन्नु पऱ्यो नि।
पछिल्लो समयमा मैले अर्को गीत पनि गाएको छु। राम्री देखिन्छौ ए मुटुमै बस्यौ क्यारी छेकिन्छौ, रिसाउँदा झनै राम्री देखिन्छौ, तारासँगै जुन छ भेटे माया झगडा छुटे आँखा रुन्छ, तारासँगै जुन छ भेटे माया झगडा छुटे आँखा रुन्छ, भरे छुटे आँखा रुन्छ, छुटे आँखा रुन्छ, छुटे आँखा रुन्छ। आफ्नो गण्डकी ए पश्चिमतिर गण्डकी पूर्वतिर कोशी छ, ए साँच्चै राम्री हौ के कुनी मेरै हेरै दोषी हो कि होइन हो? साँच्चै राम्री हौ के कुनी मेरै हेरै दोषी छ, ए साँच्चै राम्री हौ के कुनी मेरै हेरै दोषी छ। हल्का हुन्छ मन ए सानोलाई भेटेसी हल्का हुन्छ मन, ए तिमीलाई माया पुरैमा नरिसाउन हो, ए तिमीलाई माया पुरैमा नरिसाउन सानो कुरैमा, ए तिमीलाई माया पुरैमा नरिसाउन सानो कुरैमा हो कि होइन हो? खाउ कसम बाँधेर रातो रिबन, तिमी नै मृत्यु हौ तिमी जीवन। हो भन्नु डुमरेको पेदो। मायालु सैलाई तारा खोलामा भेटे ज्यान भयो झस्याङ।
रमाइलो छ है, रमाइलो छ है।
माथि घुम्टेको लेखतिर खोलीको स्वरले खासै हिँडो पाइँदा मायाले के भन्यो हो कि होइन हो? छाया पान फुले माया कस्तो भएको छ हो? एकचोटि सबैजना अझ धेरै हल्ला गरौँ त, कस्तो भएको छ? ओके।
गरिसक्नु भएको छ होला, त्यसकारण द्वितीय स्थान हासिल गर्नुभएको छ। यहाँ धेरै नम्बरको फरक परेको छैन, 1-2.5 भन्दा त्यति धेरै नम्बर हामीले फरक पारेका छैनौँ। हामी तिनैजना जजहरूले आफ्नो खुबीले भ्याएसम्म हामीले मूल्याङ्कन गरेका छौँ, निर्णय गरेका छौँ, निर्णय दिएका छौँ जस्तो लाग्छ। त्यसकारण तपाईँहरू पनि त्यति साह्रै दुखी हुन पर्ने आवश्यक देख्दिनँ। सबभन्दा ठुलो जित्नु र हार्नुभन्दा यहाँ सहभागी हुनु नै ठुलो हो। सहभागी हुनु नै सहभागिता, तपाईँहरूले सहभागी भएर यहाँ आफ्नो पुरस्कार दिँदैछौँ भने दुई टिमलाई हामी प्रथम र द्वितीय स्थान हासिल गर्न गइरहेका छौँ। द्वितीय स्थान हासिल प्राप्त गर्नुहुने 230.5 नम्बर लिएर नेपाल सांस्कृतिक सङ्घ द्वितीय स्थान हासिल गर्न सफल भएको छ। त्यसकारण उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नेपाल सांस्कृतिक सङ्घले 230.5 नम्बर लिएर द्वितीय स्थान हासिल गरेको छ भने अब तपाईँहरू आफै भन्नुहोस्, प्रथम स्थान हासिल कसले गरे होला?
गाइजहरू के भन्ने अब होइन, जज पनि सिङ्गर छन् होइन। अब ओए सरी, नाच्न आउने केही होइन, जज मात्र गरिरह होइन सिङ्गरहरूलाई लिएर। अब के भन्छ त्यही हो। अब साकेला नाचमा नाचे होइन, आफ्नै साथीहरू हो, गुरुहरू हो, हामीले केही भन्दैन, तर अलि अनफेयर चाहिँ भयो किनकि साकेलामा लाउने ड्रेसहरू केही पनि मिलेको छैन। सो त्यही भएर हामीलाई पनि चित्त बुझेन। अनि स्टेपिङ वाइजहरू पनि त्यस्तो छैन साकेलामा हुने जति। सो त्यही भएर हामी चाहिँ प्राइज साइज ओइ माया नलिएको, हामीलाई प्राइजको भन्दा नि अब हुन्छ नि प्राइज मात्र ठुलो कुरा होइन कि अब हुन्छ नि as a teacher as a dance experience अनुसार हेर्दाखेरि केही पनि चित्तै बुझेन। सो हामी त्यसै प्राइज नलिकन हिँडेछौँ। ठिक छ, सही हो। हाम्रो प्रतिमाजीले यहाँ केही कुरा भन्नुहुन्छ मेरो भ्लगमा, ल सबैजनाले हेर्नु होला।
ल्याउन
हिँडाउनु यहीँ बोल्ने। यदि तपाईँहरू डान्सर हुनुहुन्छ भने गाउँघरमा चाहिँ कति पनि नजानु होला। अझ मेन यो भुस्काट भन्ने ठाउँमा चाहिँ
के भयो र?
नेभर भुस्काट गाउँ एक नम्बरको फुस्का,
नेभर नेभर।
के हिजो
फुस्का भनौँ फुस्का।
गाउँलाई चाहिँ हामी त्यस्तो दोष दिउँ, तर जज बस्छन्, मास्टरहरू अनि त्यो गीत गाउने मान्छेहरू जसलाई डान्सको डी थाहा छैन त्यस्ताले जज गर्न बस्छन्।
हो का त्यो घाटुको कुरा ल्याएँ मैले देखाइदिन्छु। देखाइदिन्छु क्या तँलाई, हेर हेर हेर
ओ my God.
घाटुको कुरा लगाएर हो क्या
यदि जज बस्ने हो भने डीबाट ईसम्मको सबै फुल फर्म जानेर आउनु क्या।
त्यही भएर यदि बागलुङमा कोही पनि हाम्रो भ्लग हेर्दैछ भने
है, डान्सको कुरा गर्न लागेको
नेभर गो भुस्काट गाइज, कस्तो अनफेयर गर्छ यहाँको जजहरू सबै, जो पाए त्यसलाई उठाएर राखिदिन्छ।
ओहो, त्यही क्या, त्यही डान्सकै कुरा गर्न लागेको क्या, कस्तो कुरा गर्ने
मास्टर हौ, मास्टर जज।
उहाँ गीत गाउन ल्याइन्छ रमाइलो गर्नलाई, अब जज राखिदिन्छ उहाँ गएर।
त्यसपछि हो क्या, कस्तो कुरा गर्छ।
उहाँ स्कुलमा पढाउने टिचरलाई लिएर यहाँनिर राखिदिन्छ ल्याएर।
केले सुरुमै
भोइस रेकर्ड गरिसकेपछि यो कस्तो कुरा गर्छ।
ठुलो पदको मान्छेहरू के, ठुलो पदको मान्छे भयो के त्यति भयो त्यो चाहिँ
अनि तँले तिमीले रेकर्ड गर्न लागि थियो अनि त्यही भएर
ठुलो पदको मान्छे
एकदम अनफेयर भयो। यदि
के
भन्दैमा अनि
बागलुङको मान्छेहरू या कोही मान्छेहरू गाउँको सानो सोच्नु भएको छ भने चाहिँ त्यो भ्लगमा कति पनि नगर्नुहोस्, किनकि त्यही हो मास्टर जज
ओहो त्यसै ल ल ल होइन मुखिया त त्यो
अरू गाउँमा जानुहोस्, तर अरू गाउँमा चाहिँ राम्रै गर्छन् होला, तर यो भुस्काट भन्ने ठाउँमा नेभर गो।
बस्छ।
ठिक छ गाइजहरू, 15,000 पाइयो, ठिक छ, केही छैन।
ल
अर्को भीम पोखरा यहाँ हेर्न सक्नुहुन्छ, इप्पो रोइछिन्। इप्पो यार तिमी यस्तो किन रोइग्यौ रे यार?
तर गाइस भीम पोखरा गयो भने एकदम रमाइलो गर है। मलाई भिडियोहरू पठाऊ, मलाई त हरिको अटेक लाग्छ होला, मलाई त लास्टै अटेक लाग्छ होला।
राउनु का बोल्नु खै यहाँ जाउँ क्या, हेरौँ हामी जाउँ न, हेरौँ खै
मेरो माको एक गते फ्लाइट छ, म जाँदैछु। म भाइ बहिनीहरूलाई धेरै मिस गर्छु। त्यही हो। यहाँ हाम्रो चाउमिन पनि आयो। यो चाहिँ सन्तोषको भ्लग हो।
अनि अर्को एउटा कुरा चाहिँ दिदीले मिस गरेर त्यो कुराबाट निकाल्नै सक्नुहुन्न कि यत्रो यहाँ डान्स गर्न आएर अनफेयर गरिदियो के।
झुक्केर हो त्यो, हेर रेकर्ड बोले सत्य सत्य कसम झुक्केर हो, झुक्केर रे
यो कुरा चाहिँ मेरो माइन्डमा धेरै खेल्छ होला।
बिचरा उहाँ के सोचेर आउनुभयो त, कन्फर्म फ्रीमा हामी फर्स्ट हुन्छ भनेर, तर अनफेयरले गर्दा हामी भएनौँ। अनि अरू भयो नि हामीले बाल लाउनु थिएन, अरूको राम्रै थियो,
के भयो र?
जिन्दगीमा एकदम अनफेयर भनेको यही होला।
मैले केही भनेको त्यहाँ, मैले केही गरेँ त्यहाँ
कति पहिला पहिला नि यति ठाउँ नाच्न गयो, जहिले फर्स्ट फर्स्ट लिएर आइयो, यो
सेम फर्स्ट भएर आयो।
तर अहिले त अनफेयर गाइस, अनफेयर।
कोही खाइ सन्तोष?
राखौँ के एकचोटि राखौँ न, के भयो त नि होइन, राम्रै मुखले कुरा गर्ने के।
ए लौ इप्पु।
हो नि, प्रतिमाको चित्त बुझेको छैन यहाँ। अब खाएर
म अब हेर न, म त्यहाँ जान्छु, मलाई मनमा त हुन्छ नि त कति म त्यहाँ गएको, उहाँ कति नाचेँ म कति, ओ my God, म त सोच्न नि सकेँ होइन।
लौ हाम्रो आउँदैछ सस
दुइटै खाने।
अब म उहाँ गएर नि डिस्क्राइब गर्छु
ल मेरो ब्लगमा
उसको ब्लगमा।
प्रतिमाको गुनासो हाम्रो भुसकाट।
मलाई साह्रै मेरो चित्त दुख्या, कहाँ कहाँ नाच्यो, कति कहाँ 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 फर्स्ट भएर आयो, यस्तो ठाउँमा आएर सेकेन्ड पोजिसन आउँदाखेरि मलाई चाहिँ अलि नराम्रो लाग्यो।
ल रोक, कुरा गरेर छु, रोक।
फेरि जज राम्रो परेर सेकेन्ड आएको भए पनि चित्त पर्थ्यो होला मलाई।
हेलो हजुर।
चित्त बुझ्थ्यो होला हामीलाई, तर अहिले बुझाएन।
ए यहाँ
अब उता जाँदा नि म त यही पिरले जान्थेँ होला।
अहिले त प्राइज दिएपछि पनि त्यसको मुखमा अझै 15,000 थपेर फालिदिनु जस्तो हो एकदम।
तर यहाँ अलि झ्याली भइसक्यो।
यहाँ छेकी छौँ घर जान लाग्यो म एकछिनमा निस्किने।
गाइस हामी खाजा खाँदैछौँ।
के?
इरिटेट भयो
अँ हिँड्छ क्या। ल
ढक्कन खोला यसो पहिला घोल त, पहिला लगाएर घोल त।
के रे के रे? आउने यहाँ के भइन्छ, मुड अफ भइन्छ सबैको, मुड अफ भइन्छ सबैको, यहाँ मुड अफ भइन्छ यहाँ सबैको। के हो त्यो चिकन भनेर सबै यहाँ चिकन छैन।
तिमीलाई भाषा आउँछ? भाषा आउँछ तिमीलाई गुरु?
ल ल ल म अहिले फोन हान्छु उता आएपछि।
त्यो नि गीतले होला त्यो त।
ट्याक्क हाम्रो यी पानीपुरी बन्दैछ होइन, ट्याक्क लाएर यी
खाँदैछ हामी यहाँ।
खान्छ नि यहाँ यहाँ यता यता खान मन लागेर यहाँ अरूको छन् हाम्रो केटा। हजुर ए हुन्छ, के भयो यहाँ? ए हुन्छ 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 ल
लाउरे
हजुर। हाम्रो चाहिँ यहाँ बहिनीहरू चाहिँ भित्र छन्, म चाहिँ लङ्गडो जसरी। पानीपुरी खाने हौ?
यस।
ओके खाने हो? स्योर हो? ल ठिक छ, खान पर्छ। एक प्लेट मात्र अरे, त्यहाँ पानी नै रहन्छ। अरे जम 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 गाइज जम ल गाइज।
हाम्रो
ठ्याक्कै उता चाहिँ मेला छुट्टै छ, हामी चाहिँ पानीपुरी खान आएको छौँ है।
पानीपुरी खाँदैछौँ।
सानो चाहिँ यता
ओ जसन ल
के
हो, कस्तो छ?
छ?
बहिनीले खाने अरे क्या उसले।
मिठो छ। यो चाहिँ सन्तोषको भ्लग हो।
अहिले रिसाइन्डी।
अहिलेसम्म त रिस उठेको थियो, अब हुन नि यस्ता गुवाचेहरूलाई भनेर पनि के हुने होइन। अब जज पनि स्कुल पढाउने अनि गीत गाउने जज बस्दो रहेछन् हजुर यो बुस्काट भन्ने ठाउँमा। यत्रो टिचरहरू आएको कहाँ
हजुर ल हामी चाहिँ फर्किन लागेको
गायनमाला यस्तो हो
फाइनल्ली सेकेन्ड भइयो।
हो। फाइनल्ली अनफेयर जजमा सेकेन्ड भयो। यस्तो हुन लेखेर रहेछ बुस्काटमा आउनलाई।
होइन होइन खतरा हुन्छ जस्तो
जज खतरा हुन्छ
जज त खतरा हुने कहाँ, अनि गायक हुन्छ जज, अनि पढाउने टिचरहरू जज, अनि कहाँ हुन्छ?
पढाउने टिचर।
ल।
घाटु बुझाउँछु आऊ। हरिभेरी के त केटीले त मलाई घाटु आइज म बुझाइदिन्छु।
को को जस्तो लाग्यो होला के अरे, केही नजान्ने जस्तो।
अँ केही नजान्ने जस्तो लाग्यो होला, त्यहाँ ठक्रक्कै अगाडि सेकेन्ड प्राइज ल्याउन हिँड्छ
नगर्ने हामीले त्यसै डान्स हल खोलेको बागलुङ बजारमा हामीले
रोहनले नि भनिदिन्छ त्यहाँ घाटुको बारेमा।
हामी त्यसै कोरियोग्राफर भएको होइन क्या,
होइन रोहन, रोहन
होइन, त्यसै सर्टिफिकेट पाएको हामीले।
घाटुको बारेमा त रोहनले नि भनिदिन्छ होइन त।
हामीले त डान्सको सर्टिफिकेट नै त्यसै पाएको पैसा तिरेर। त्यही छ, गाह्रो छ।
ठिक छ ठिक छ। ल है हामी चाहिँ हिँडियो गाडीमा सन्च सन्च। ल है हामीले चाहिँ कतिजनालाई छोडिदियो,
दुईजना
इप्पो भाइलाई अनि हाम्रो रिमा भाइलाई दुईजनालाई छोडिदियो।
यहाँको अनि एउटा दाइलाई।
अनि त्यहाँपछि यहाँको दाइ पनि जानुभयो। अनि त्यहाँ अब चाहिँ हामी
पार्किङ मेरो
अब अघि हामीलाई कहाँ उ गर्नु
सबैजना डान्स हल जान्छौँ।
ओइ लाउरे पल्टन आइछ यहाँ
नि, पिकअप गर्नु थियो त्यहाँ।
तर यहाँ फेरि दाइले झ्याउन्छ यताउति घुम्न।
बल्ल बल्ल सन्तोष, लाउरे पल्टन आइछ बल्ल बल्ल अलिकति हुन्छ नि अलिकति
हजुर ल ल ल ल यहाँ
ल अब हामी चाहिँ हाम्रो भ्लगलाई इन गर्छौँ, सन्तोषको भ्लगलाई इन गर्छौँ।
जोस हेर त। होइन होइन यहाँ लाउरे पल्टनमा आइछ भन्ने।
यहाँ लाउरे
ल
लाउरे पल्टनमा आइछ कि छुट्टीमा आइछन्?
पल्टनमा भर्खर छुट्टी आइछन्, छुट्टीमा
लाउरे
ए सरी फुल छुट्टी।
आइछन्।
ओ म माटेर ल ल ल
अनि अब एकछिन त दिमाग खराब नै भयो। अहिले चाहिँ फेरि अलिक ठिक ठाउँमा चाहिँ आएको।
सेतो उसमा
ओइ
करेन्ट खाने हुन्छ गाइसहरू।
सुन्तला पनि बिउको त्यो डाँडोमा 120 रुपियाँ भन्यो यहाँ।
यहाँ
मलाई त त्यो पनि खाएँ,
भाँडा
यहीँ माडा उसमा थियो।
नकिन्नु पर्दो रहेछ। तर कहाँ यो कहाँ यो
यहाँ छ यसमा ज्याकेट
दाइले चाहिँ बिचरा कति बोल्दैन थियो
के चाहिँ भनेको र?
होइन, आज रिस उठेर हो कि न त बोल्ने थिइनँ पो होला।
के
लजाएर बस्ने
मेरो त घाँटी त सुक्छ भोलि त स्योर हो। आज म धेरै नै सरापी थिएँ होला।
दाइले नै फेरि भनेर मैले यिनीलाई फेरि
हामीसँगै हिँड्ने फेरि
यदि तिमीहरू जजहरूले हेरे हौ भने मेरो
घुमाएर
हामीसँगै हिँड्ने फेरि
सराप खाएरै बस्छ।
यो प्रतिमा दिदीको घर कहाँ हो र?
जहिले यस्तै हिँड्ने फेरि जहिले यस्तै नै हो क्या।
मेरो घर कालीगण्डकीको आठमा।
हामी सुटिङहरूमा धेरै हिँडिन्छ, सब यता तताउने भित्र बस्ने बाहिर बस्ने, बाहिरबाट
दिनेशलाई फोन हान।
मिठो छ गाइस।
ढकल पारिदिने।
ल है ल, यहाँ चाहिँ भिडियो सुट हुँदैछ। ल त्यही हो गाइजहरू, त्यही हो। अब हिजो चाहिँ मैले हिजो धेरै अँधेरो भएर चाहिँ मैले इन्डिङ नै गरेको थिएन। अनि आज चाहिँ हाम्रो के सोच भयो भन्दाखेरि हामी चाहिँ डान्स हलमा गएर भोलि डान्स हल गएर ट्याक्क लाएर भिडियो सिडियो गराएर बल्ल ड्रेस पठाइदिने भन्ने सोच थियो। अनि त्यो सोच चाहिँ हामीले पुरा गरियो। सबैले अब भिडियो सिडियो गराइयो, ट्याक्क लाएर। अब चाहिँ म भ्लग इन्ड गर्दैछु। होइन होइन, हुन्न, एकछिन केही समाप्त भएको छैन।
जेसन
एकछिन तपाईँहरूले भ्लग एन्ड हुनुभन्दा पहिला तपाईँहरूले जेसन बोहराको डान्स हेर्नुहुन्छ।
त्यसो भए एकैछिन जेसन बोल्छन्।
सो गाइजहरू, यो चाहिँ हाम्रो हामी यही लेभलको डान्सर हो। हामीलाई घुसकाट गएर फर्स्ट गराउनु भएन उहाँहरूले। अब फर्स्ट किन गराउनु भएन पनि तपाईँहरूलाई थाहा छ।
तिनीहरूको कुरै गर्न चाहन्न।
धेरै बोल्दैन म। अब हामी अब तपाईँलाई डाइरेक्ट भीम पोखरा गएर हामी फर्स्ट भएको भिडियो देखाउँछौँ।